बताइदिनु होला, संक्षेपमा मैले सोधिहालेँ।
अब राष्ट्रको लागि उसको लागि अब ठुलो जिम्मेवारी वहन गर्नेछु भन्नेमा विश्वास लाग्दैछ। अब यो नेकपा एमाले मलाई जुन तनहुँ क्षेत्र नम्बर 1 को उपनिर्वाचनको प्रतिनिधि सभाको सदस्यको लागि जुन क्यान्डिडेटको रूपमा प्रस्तुत गरेको छ, त्यसका लागि चाहिँ पार्टीप्रति आभार व्यक्त गर्छु। मलाई योग्य सम्झेर मैले गरेको योगदानको लागि कदर गर्दै जुन प्राप्त भएको छ र सँगसँगै म आफू जन्मेको ठाउँ, जन्मेको जिल्ला, जन्मभूमिमा आएर यहाँ तनहुँवासी, तनहुँको चाहिँ सम्पूर्ण सँगसँगै नेपालको नागरिक र देशको राष्ट्रको सेवा गर्नका लागि त्यो जुन एउटा उत्कट अभिलाषा थियो त्यसलाई चाहिँ अब यस मार्फत पुरा गर्नेछु भन्नेमा यहाँहरूलाई चाहिँ विश्वस्त राख्न चाहन्छु।
तपाईँ अलि हात पछाडि।
र अब यो क्यान्डिडेसी गर्दै गर्दा अब चुनावको सन्दर्भमा मैले गरेका योगदान विगतका र आगामी मैले गर्ने विषयमा चाहिँ मेरो विगतलाई पनि हेरेर यसले गर्न सक्छ भन्ने आम रूपमा विवेकी मतदाताहरूबाट चाहिँ मलाई जिम्मेवारी जुन चाहिँ एउटा प्रदान गर्नुहुनेछ संसदको रूपमा भन्नेमा चाहिँ मलाई चाहिँ विश्वास लागेको छ। अब हजुर यति।
उम्मेदवार पनि राख्नु भएको छ र जनताको घर।